विराटनगरको जलजला चोकमा रहेको असोक कुमार एण्ड सन्स होलसेल पसलले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको पाइएको छ। असोक कुमार एण्ड सन्स होलसेलले आफूले बिक्री गर्दै आइरहेको चनामा ढुङ्गा मिसाएर बेच्ने गरेको पाइएको छ। उपभोक्ताको गुनासो आएपछि राष्ट्र डेलीको टिमले उक्त पसलमा गएर हेर्दा 2 केजी चनामा चना जस्तै देखिने ढुङ्गा मिसाएको प्रमाण फेला पार्यो। विराटनगर 9मा रहेको चाँदनी किराना पसलले असोक कुमार एण्ड सन्सबाट खरिद गरेर ल्याएको चनामा ढुङ्गा भेटेपछि महानगरको खाद्य विभाग सहितको टोली उक्त होलसेल पसलमा गएर हेर्दा हरेक बोरा चनामा ढुङ्गा भेटिएको थियो। महानगरको खाद्य टोलीले सामान जफत गर्न खोज्दा केही व्यापारीहरू आक्रोशित समेत भएका थिए।
सोध्नुहोस् पहिला उहाँलाई के छ, पहिले त्यो
यस्तो नगर्नु, यस्तो नगर्नु कि पब्लिक
पवन दाई,
पब्लिक मुभमेन्ट नहोस्।
उहाँले मैले बेचेकोमा
नहीं, पवन अंकल, मैं बताऊं, एक बोरा चना सील पे की बीमा भी निकली है तो कंपनी की डिफॉल्ट है, आपने के लागा?
होइन, ठिक छ।
आपका तो आपका सीरियल जामा
तेरो तकलिफ म त्यही भन्छु भाइ, यो समाजमा बस्छौँ हामीहरू, तकलिफ कसैलाई नहोस्, यति राख्नु।
कसैले पनि ढुङ्गा बेच्दैन, त्यो निस्किएको हो।
त्यत्रो भनिरहेको छु, लेखेर दिउँला न, तपाईँको जफत गरेको कागज दिउँला, ठिकै छ, रिकभरी लिने ठाउँबाट लिनु भनिरहेको छु। अनि फेरि त होइन, मतलब कानुनी प्रक्रिया अनुसार उहाँलाई त उ गरेर त होइन त, एउटै मात्रै एजेन्डा छ कि मैले ढुङ्गा भएको बेचेँ, गल्ती फिल छैन, खालि के भन्नुहुन्छ,
होइन, गल्ती त फिल गरेको।
कहाँबाट आउँछ मेरो खालि पैसा?
सिल नखोलेको बोरामा समेत ढुङ्गा भेटेपछि पसलका सञ्चालकले कम्पनीमाथि आरोप लगाए। होलसेल पसलका सञ्चालकले भने कम्पनीबाट आएको चना नै बिक्री गरेको र आफूले चनामा ढुङ्गा नमिसाएको बताए।
यो त खेतको हो दाइ,
होइन, तपाईँ त्यहाँ बोलेको थिएन न।
होइन ठिक छ, हामीले पनि यो ढुङ्गासुङ्गा केही मिसाएको होइन। यो अब जहाँबाट किनेर ल्याएको, अब आउँदा अर्को दिनदेखि हामी त्यस्तो कुरा पहिला चेक गर्छौँ हामी। त्यस्तो केही
होइन, यो त मानव स्वास्थ्यमा चाहिँ एकदम खेलवाडी हो नि त, हो कि होइन भनौँ न।
त्यो त हो, तर यो हाम्रो मतलब हाम्रो गल्तीले होइन, यो खेतबाटै आएको हो यो।
खाद्य टोली विराटनगरमा रहेको मासिता इन्टरप्राइजेसमा पुगेर चेक जाँच गर्दा ढुङ्गा नभेटिएपछि असोक कुमार एण्ड सन्सले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको तथ्य बाहिर आएको छ। कम्पनीबाट खरिद गरिएको चनाको रङ र असोक कुमार एण्ड सन्सबाट खरिद गरिएको चनाको रङ समेत फरक रहेको छ। महानगरको खाद्य टोलीले असोक कुमार एण्ड सन्समा भएको चना जफत गरेको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेका कारण दोषीलाई कारवाही हुनुपर्ने उपभोक्ताहरूले बताएका छन्।
त्यो दोकानमा गयौँ, दोकानको साउजीलाई भेट्यौँ, त्यहाँ गएर छानबिन गर्दाखेरि त्यहाँ पनि चनामा टेस्ट गर्दाखेरि फेरि थप ढुङ्गाहरू भेटिन थाल्यो। त्यसपछि यतिले मात्रै नपुग्ने रहेछ, जहाँ अब उहाँदेखि फेरि उहाँलाई सोधेको उहाँले अर्को ठाउँबाट ल्याएँ भन्नुभयो। अनि यो त यस्तो जालो रहेछ, यो त पुरा माकुराको जालो जस्तो। अनि त्यहाँ आएर फेरि यहाँको बोरामा टेस्ट गर्दा यहाँ पनि थप ढुङ्गा भेटियो। नियोजित रूपमा चाहिँ यसरी चनामा चाहिँ सानो सानो ढुङ्गाहरू हालेर, जस्तै एउटा बोरामा 1 किलो ढुङ्गा हालियो भनेदेखि त 1 किलोको रेट त पाइयो, तर 1 किलो ढुङ्गा त त्यहाँ एक बोरामा त देखिँदैन, त्यसै हराउँछ। यो हिसाबले चाहिँ यो अनैतिक व्यवहार के अरे व्यापार होइन, यो चाहिँ के भन्छ दुई नम्बरी व्यापार हो कि जस्तो शङ्का लाग्न थाल्यो मलाई चाहिँ।
अब के हुनुपर्छ जस्तो लाग्छ?
यसलाई निकायले, सम्बन्धित निकायले राम्रोसँग कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। यदि।
एकदम मान्छेको उयसमाथि स्वास्थ्यमाथि उयो हो यो, त्यसले गरेर मान्छेको ज्यान पनि जान सक्छ त्यो। त्यही भएर यस्तो गलत गर्नेहरूलाई चाहिँ एकदम कारबाही हुनुपर्छ।
यता महानगर खाद्य विभाग महाशाखाका प्रमुख दीपक पौडेलले चनामा ढुङ्गा भेटिएको र चेक जाँचका लागि सेम्पल लगिएको र दोषी पाइएमा 50,000 जरिमाना र 5 वर्षसम्म कैद सजाय हुन सक्ने बताएका छन्।
अब जस्तै यो आकस्मिक अनुगमनको रूपमा आज यो भएको छ, यहाँहरूले जो सेवाग्राही हो, जो उपभोक्ता हो, उहाँले नै यसको चाहिँ उजुरी गरेपछि यहाँहरू हुँदै हामी समक्ष त्यो कुरो आइसकेको छ होइन। त्यहाँ गएर हामीले हेऱ्यौँ, त्यहाँ मिसावट पनि देखिन्छ। अब कुनै पनि खाद्यान्नमा कति मिसावट छ र कति प्रतिशत मिसावट छ भनेर त्यसको चाहिँ पहिले निर्क्योल भइसके पछाडि कानुनमा तोकिएको दर पर्सेन्टभन्दा बेसी मिसावट अथवा कम मिसावट के छ भन्ने कुराको लागि हामीले स्याम्पल कलेक्सन गरेका छौँ। त्यो हाम्रो चाहिँ महानगरपालिकाको छुट्टै प्रयोगशाला छैन, नभएपछि हामीले चाहिँ प्रदेश अन्तर्गतकै यो खाद्य कार्यालयमा हामी पठाउँछौँ, त्यसको ल्याबमा त्यसको परीक्षण हुन्छ। परीक्षण भइसके पछाडि कानुनमा भएको भन्दा बेसी मात्रामा पाइयो भने त्यसलाई चाहिँ नियमअनुसार, ऐनअनुसार, उपभोक्ता संरक्षण ऐनअनुसार चाहिँ त्यो कारबाहीको भागीदार हुन्छ।
के कारबाही हुनुपर्छ? ऐनमा के छ?
उहाँहरूको चाहिँ अब ऐनमा भएको विषयमा चाहिँ त्योभन्दा बेसी प्रतिशतभन्दा बेसी रहेछ, जो नेग्लिजिबल भन्ने हुन्छ, त्योभन्दा बेसी रहेछ भने चाहिँ उहाँहरूलाई 50,000 जरिमानादेखि लिएर 5 वर्षसम्मको कैदको कानुनी व्यवस्था छ, सोही बमोजिम हुन्छ।
सम्बन्धित निकायले बेलैमा बजारमा अनुगमन नगर्दा विराटनगरका उपभोक्ताहरूको स्वास्थ्यमाथि व्यापारका नाउँमा खेलवाड हुँदै आइरहेको छ। सम्बन्धित निकायले दोषीमाथि कारबाही गरी अनुगमनमा ध्यान दिनुपर्ने देखिएको छ।